Hello guys, welcome back to my vlog. आज फेरि पनि म तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म अनि अहिले चाहिँ बिहानको 8 बजेछ। अनि म चाहिँ अहिले यतातिर आएको छु दाँत माझ्नलाई। अनि आजको बिहानको 8 बजेको घाम हेर्नु त। अनि कान्छी ऊ त्यहाँ चाहिँ मकै टोर्दैछन्, आफ्नै बालीमा मकै लगाएको छ। अनि दुईवटा खोलामा एउटा खोला टोरो, अनि एउटा खोला मकै टोर्दैछ। अनि म पनि दाँतहरू माझेर मुख सुख धोएर अनि म पनि जान्छु मकै टोर्नलाई। ल गाइस, म मुख सुख धोएर अनि मकै टोर्न आएको छु। यहाँ हेर्नु, एउटा खोला मकै छ। घाम पनि धेर गर्दैछ, तर के गर्नु, घाम लागे पनि के गर्नु, काम त गर्नु पर्यो। अब छिटो छिटो यो मकै टोरेर अनि जानुपर्छ खाना खानलाई। भोक पनि लागिसकेको छ, धेरै छैन, एउटा खोला मात्रै छ। ल ल ल, मकै टोरेको भयो, पुरै भयो। अब यहाँबाट मकै ढोगेर घर लग्नुपर्छ। घाम चाहिँ धेर लागिसक्यो, भोक पनि लागिसक्यो, पुरा पसिना पसिना भइहाल्यो। ल अब भात खाने कि अब मकै ढोने, त्यो चाहिँ के हुन्छ म तपाईँहरूलाई भन्छु। ल हामी चाहिँ मकै सकै टोरेर अनि भात खान आएको छु। आज म चाहिँ भात खाइनँ, आज म चाहिँ चुरा खाइसकेँ। त्यो आधी यो बाँकी रह्यो, त्यो म चाहिँ खान्न, पेट चाहिँ भरिसक्यो। अब जाँदैछु, एकछिन रेस्ट गर्छु, अनि त्यसपछि म तपाईँहरूसँग भेट्छु। ल, मकै टोर्दा टोर्दा म थाकिसकेँ क्या, घामले गर्दा पनि। ल ल गाइस, म त सुतेर उठेँ भर्खर। अनि एउटा दुःखद खबर छ। दुःखद खबर के छ भन्नाले, अस्ति तपाईँहरूलाई थाहा थियो नि कि कान्छीलाई म दाँत उखार्न लगेको थिएँ। अनि दाँत चाहिँ डाक्टरले उखारिदिएन, किनभने गिजा फुलेर दाँत उखार्न पाइनँ। अब फेरि दाँत यहाँ गिजा फुल्यो, फेरि अब दुखाइरहेछ। यो अब फेरि कान्छीलाई भोलि लग्नुपर्छ हस्पिटल। हस्पिटल लग्नलाई पैसा छैन, कहाँबाट पैसा ल्याउनु त्यो सोच्दैछु। एउटा भाइसँग पैसा मागेँ 3000, 2000 दियो, अब 1000को। अब अहिले त थाहा छैन कति पैसा लाग्छ भनेर होइन। अब त्यहाँ गएर अब कति पैसा लाग्छ के लाग्छ त्यो त थाहा भएन। डाक्टरले भन्नुभयो अस्ति दाँत उखार्नलाई 2000 पैसा लाग्छ, अनि दबाको चाहिँ कति पैसा लाग्छ त्यो त थाहा छैन। अब कमसेकम कम्तीमा तै पनि 5-6 हजार सक्छ होला। अब मसँग अहिले पैसा छैन, मसँग अहिले 1000 रुपियाँ छ। अनि भाइले 1000 रुपियाँ दिनुभयो, अनि 3000 भयो। अब अझ लाग्छ 2-3 हजार। एक त म काम गर्न जाँदिनँ, एक त कान्छी बिरामी भएको भए गर्दैछ। लाग्छ कि सब दुःखले भगवान् मेरो टाउकोमाथि दिइरहेको, टाउकोमाथि दिएको छ। एक त म काम गर्न जाँदिनँ यतिकै। अब तपाईँहरूलाई थाहा नै छ कि मेरो अहिले पढाइ चलिरहेको छ, यो लास्ट सेमिस्टर हो, अनि त्यसपछि छुट्टी हुन्छ। अब भाइसँग पैसा लिएँ, अब जसरी तसरी भए पनि पैसा त लिएँ। अब भाइको पैसा अब चुक्ता गर्नुपर्छ नि त, दिनुपर्छ नि त, सापट्टि लिएको छु अनि दिनुपर्छ। अब हेरौँ भोलि अब के कस्तो हुन्छ। भोलि जाने कलेज, अनि उतैबाट म आउँछु, अनि कान्छी त्यहाँबाट जान्छ, अनि के कस्तो हुन्छ ल। अनि म जाँदैछु म घरतिर। अनि यता आएको थिएँ सुँगुरलाई खोज्नलाई, सुँगुर चाहिँ उता चर्दैछन्। अब सुँगुरले घर जान्छु, अनि त्यसपछि भोलि कान्छीलाई अब भोलि लग्नुपर्छ फेरि हस्पिटल। ल म चाहिँ अहिले घर आएको छु। कान्छी उता बाख्रा ठोक्न लागेको खेततिर। अब कान्छी आएपछि म तपाईँहरूलाई हेराउँछु। कान्छीको यो गला अलिक फुलेको छ, अनि तपाईँहरू भन्नु फुलेको छ कि छैन। ल ल गाइस, कान्छी आयो, यहाँ हेर्नु, यो गला फुलेको छ। अनि भन्दैछ कि ज्वरो पनि आयो। हे भगवान्, लाग्छ कि सब दुःख मेरो टाउकोमाथि दिइरहेको छ। अब हेरौँ के के गर्नुपर्छ, अनि भोलि लग्नु पर्छ डक्टरनिर। ल अहिले जाँदैछु नास्ता खानलाई, भोक लागिसक्यो। अनि त्यसपछि के हुन्छ अनि तपाईँहरूलाई भन्छु। अनि आज गेम पनि छ, गेम हेर्न आज जाने कि नजाने त्यही सोच्दैछु। ल गाइस, म जाँदैछु फिल्ड। आजको गेम चाहिँ लौकी भर्सेस प्रस्तुकी छ। अब फिल्ड गएपछि हेराउँछु आज को जित्छ। अहिले म बाटोमा छु, अहिले एक्लै एक्लै जाँदैछु। साथीहरू कोही जाँदैन, सब आफ्नो आफ्नो काममा छ। मलाई काम छैन, म जाँदैछु गेम हेर्नलाई। अनि आज हेराउँछु आज को जित्छ, लौकी भर्सेस प्रस्तुकी। ल अब फिल्ड जाँदैछु फटाफट, अब फिल्डमा भेट्छु।
इन्टरनेसनल प्लेयर आएको छ, विजय उराँव।
फेर बोले। कते लचो खेले ओकरा गाउँ के नाम कह त न।
लेन त बोल त ले।
आउँदैन दाइ मलाई भन्न।
ऊ त्यहाँ छ, विजय उराँव हो। ल गाइज, म घर आइसकेँ, गेम चाहिँ सकियो। विजय उराँव इन्टरनेसनल प्लेयर 3 गोल खायो अनि प्रस्तुतिले 3 गोल दिएर विजेता भएको छ। इन्टरनेसनल प्लेयर हार्यो के, मलाई त अचम्म लाग्दैछ। अब यस्तै हो खेलमा त, अब भाग्यको कुरा हो, हैन? अनि आज गेम सकियो। अब भोलि गेम रामधुनी भर्सेस सिमरिया जुनियर टिम, हेरौँ भोलि को जित्छ। अनि आज भ्लग यति नै हो, म जाँदैछु घर। आज भ्लग यति नै हो, हस्, धन्यवाद।